दर्शक नमस्कार, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको समय सन्दर्भमा हामी नेकपा एमाले रूपन्देहीका अध्यक्ष भोजप्रसाद श्रेष्ठसँग राजनीतिक विषयवस्तुकामा केन्द्रित हुनेछौँ। संविधान सभाको निर्वाचन नजिकै छ, यस विषयमा हामी केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मित्र।
अहिले रूपन्देहीमा एमालेको प्रचार प्रसार कहाँ पुग्यो?
अहिलेको रूपन्देहीको एमालेको प्रचार प्रसार सन्दर्भमा हामी अन्तिम स्तरमा पुगिरहेका छौँ र जिल्लाव्यापी रूपमा हाम्रो जनताको बिचमा घर दैलो कार्यक्रम, टोल बैठकहरू, टोल भेलाहरू, जनस्तरसम्म चाहिँ आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्ना चाहिँ अब निर्वाचनका प्रतिबद्धताहरू जनताको बिचमा पुर्याउने काम लगभग हामी सम्पन्न गर्ने अवस्थामा पुगेका छौँ।
खास गरी अब संविधान सभा निर्वाचनमा संविधान बनाउने खास मूलभूत उद्देश्य हुन्छ। यद्यपि विकास निर्माणका कामहरूलाई अलिकति बढी महत्त्व दिएर मतदाताका घर घरमा पुग्ने गरिएको छ, यसलाई के भन्नुहुन्छ?
मूलत हाम्रो पार्टीले अहिलेको वर्तमान सन्दर्भमा संविधान निर्माण प्रमुख काम हो भन्ने एजेन्डालाई बढी प्राथमिकता दिएको छ र विकासका सवालहरू स्वाभाविक रूपमा यो संविधान सभाको निर्वाचनपछि विकासको काम पनि एउटा महत्त्वपूर्ण कामको रूपमा चाहिँ भूमिका रहन्छ। त्यसको निम्ति पनि हामीले आफ्ना कुराहरूलाई, आफ्ना योजना, आफ्ना लक्षित चाहिँ दृष्टिकोणहरू, विकासका चाहिँ अवधारणाहरूको बारेमा जनतालाई स्पष्ट गर्ने काममा एमाले आफ्नो ढङ्गबाट चाहिँ अगाडि बढेको छ।
तर कतिपय अवस्थामा नेकपा एमालेलाई केही खालका आरोप पनि आउँछन्। राजनीति, केन्द्रीय राजनीतिमा पनि एमाले सही समयमा सही निर्णय गर्न सक्दैन। यद्यपि कहिलेकाहीँ काङ्ग्रेसतिर ढल्किने, कहिलेकाहीँ माओवादीतर्फ अथवा माओवादीतर्फ ढल्किने भन्ने खालको एमालेलाई आरोप छ, यसलाई कसरी हेर्नु भएको छ?
यो बुझाइ गलत बुझाइ हो। चाहिँ विश्लेषणकर्ताहरूले मूलत राष्ट्रको आवश्यकता के हो, जनताले को चाहना के हो र अहिलेको वर्तमान अन्यलपूर्ण र अराजकपूर्ण परिस्थितिमा राजनीतिक दलहरूको जुन खालको अहमता बढेको छ र त्यो सन्दर्भमा त्यसरी अहमताबाट अगाडि बढ्ने प्रक्रियामा बढ्यो भने देशको राजनीतिक अन्यत्रलाई समाप्त पार्न सकिँदैन। त्यस कारणले सबैको अस्तित्व स्वीकार गरेर स्वाभाविक रूपमा एउटा सहमतिको बाटो लिनु राष्ट्रको आवश्यकता हो र जनताको चाहना हो र सबैले आफ्नो आडम्बर गर्ने, आफ्नो डम्फु मात्रै बजाउने हो भने निर्वाचित नभएको अवस्थामा, अन्यलपूर्ण अवस्थामा त्यो सहमतिमा जान सकिँदैन। सहमतिमा जान नसक्ने परिस्थितिमा यस्ता कुरा गर्नु विश्लेषणको अभाव हो र एमालेलाई बुझ्न नसक्नु हो। एमाले वास्तवमा राष्ट्रको आवश्यकतालाई निर्णायक भूमिका खेल्न चाहन्छ र जनताको चाहनालाई शान्तिपूर्ण वातावरण स्थापना गर्न चाहन्छ र विकासलाई दिगो ढङ्गबाट अगाडि बढ्न चाहन्छ। यस्तो परिवेशमा आडम्बरको खेतीले जुन राजनीतिक दलले अहमता प्रदर्शन गरिरहेका छन्, आफ्ना चाहिँ परम्परागत सोचहरू राखिरहेका छन्, यथास्थिति चिन्तन बोकेका छन्, त्यो गलत चाहिँ दृष्टिकोण हो। त्यो गलत दृष्टिकोण जनतामा चाहिँ सम्प्रेषण गर्नका निमित्त पत्रकार, मिडियाहरू, बुद्धिजीवीहरूको भूमिका हो। त्यो भूमिकालाई वास्तवमा निर्णायक ढङ्गले यो गर्नु उपयुक्त थियो कि थिएन भन्ने विषयमा एमालेमाथि आरोप लागेको छैन। कुरो यति मात्रै हो कि कतै न कतै आस्थालाई जोडेर, कतै न कतै केही एउटा पूर्वाग्रह दृष्टिकोण राखेर त्यो खालको क्रियाकलापले के गर्छ भने जनतालाई निराश तुल्याउँछ, जनतालाई चाहिँ अब एउटा निर्णायक भूमिका पुग्नका निमित्त खेलेको भूमिकालाई त्यसलाई गौण गनाउँदछ र देशलाई एउटा अन्यलताको भूमिरीमा फसाउने काममा चाहिँ उद्धत हुन्छ। यस्तो परिवेशमा यो आरोप कुनै आधार छैन, कुनै तथ्य छैन र एउटा स्वतन्त्र अभिव्यक्ति दिने, स्वतन्त्र पहिचान राख्ने जुनसुकै चाहिँ एउटा स्वतन्त्र विश्लेषकलाई भन्नुभयो भने एमालेको भूमिकालाई एउटा न्यायाधीशको चाहिँ जस्तो भूमिका हुन्छ, जस्तो हामी मान्न सक्छौँ, त्यो भूमिकालाई स्वाभाविक रूपमा उसले आन्तरिक तहबाट, बाह्य तहबाट धन्यवाद दिएको हामी पाएका छौँ। यो कुरा सही सत्य हो।
यहाँ लामो समयदेखि नेकपा एमालेमा पनि हुनुहुन्छ, यहाँले एमालेलाई कसरी बुझ्नु भएको छ?
मलाई के लाग्छ भने म लामो समयदेखि एउटा नेकपा माले हुँदै अब यहाँसम्म हामी आइपुगेका छौँ र देशको राजनीतिक पहिचानको हिसाबले, देशको चाहिँ जनता र राष्ट्रको जिम्मेवारी बोधको हिसाबले जुन ढङ्गको चाहिँ एउटा विश्लेषण र कामहरू भइरहेको सन्दर्भ छ, यो सन्दर्भलाई जोड्दाखेरि तुलनात्मक अध्ययन गर्दा यसको राजनीतिक दृष्टिकोण, यसमा विकासको पहिचान र विकासको चाहिँ गतिलाई दिनको निम्ति चाहिने इमान्दार कार्यकर्ताको एउटा मूल थलोको रूपमा एमालेलाई हामीले बुझेका छौँ र जनताले पनि हामीले त्यही बुझेको छ भन्ने बुझिएको छ। र कहीँ कतै एउटा राजनीतिक दृष्टिकोणको काम गर्ने प्रक्रियामा टुटफुट राजनीतिको कारणले केही समस्या आयो होलान्। कोही पनि अब दुधले धोएको जस्तो एउटा चाहिँ वस्तु नहोला, तथापि मलाई के लाग्छ भने दृष्टिकोणको हिसाबले, सैद्धान्तिक पहिचानको हिसाबले, विकासको इमान्दारिताको हिसाबले यो गम्भीरतालाई हेर्ने हो भने एमाले तुलनात्मक रूपमा सबैभन्दा असल पार्टीको रूपमा स्थापित छ र हुनुपर्दछ। र जहाँसम्म योभन्दा पनि राम्रो अर्को हुनसक्छ भन्ने हिसाबको परिकल्पनाको हिसाबले जाने हो भने त्यो भोलिको दिनको अवस्थाले, परिस्थितिले त्यो उपज ल्याउला, त्यसमा हामी त्यो ठाउँमा रूपान्तरण गर्न सकिएला। र मलाई लाग्छ के भने तुलनात्मक अध्ययन गर्दा सैद्धान्तिक हिसाबमा, वैचारिक हिसाबमा, यसको कार्यक्रमको हिसाबले अनि दृष्टिकोणका हिसाबले, अवधारणाका हिसाबले राष्ट्रको आवश्यकता अनुकूल एमालेको राजनीतिलाई अगाडि बढाउन सकिन्छ। यसले मात्रै क्रान्ति गर्न सक्छ, यसले मात्रै जनताको मुक्ति गर्न सक्छ, यसले मात्रै राष्ट्रको स्वाधीनता र चाहिँ यसको जुन खालको एउटा अखण्डता छ यसले जोगाउन सक्दछ। यो हामीले यस्तो पङ्क्ति छ हामीसँग जसले बौद्धिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विकासको सेक्टरमा, जनताको तल्लो चाहिँ लेभलदेखि माथिल्लो लेभलसम्म श्रमजीवी वर्गको सम्पूर्ण समुदायमा एमाले आफ्नो पहिचान छोडेको छ र त्यो पहिचानको इमान्दारितापूर्वक अगाडि बढ्न सकियो भने एउटा अनुकरणीय भूमिका हुँदछ र यो राष्ट्र सुन्दर नेपाल, नयाँ नेपालको निर्माण हुन सक्छ भन्ने कुरामा म आफू पनि विश्वास राख्छु र सबैलाई यो ढङ्गले जानका निम्ति म अपिल पनि गर्दछु।
म सानो एउटा उदाहरण पनि दिउँ यहाँलाई। अहिले शासकीय स्वरूपको विषयमा अलिकति एमाले 7 प्रदेश भनेको छ, यद्यपि त्योभन्दा बढी 13 प्रदेशसम्म जान सकिन्छ भनेको छ। यो अडान किन देखिएन यसमा?
मूलत यो के छ भने मैले सुरुमै भने देशमा जुन खालको चाहिँ अब द्वन्द्व चाहिँ रत चाहिँ शक्तिहरू र यथास्थिति शक्तिहरूलाई एउटा परिवर्तनको पक्षमा, राज्यको चाहिँ एउटा आवश्यकताको पक्षमा लानका निमित्त हामीले यो काममा चाहिँ जानु जरुरी थियो र यो जरुरीलाई महसुस गरेर हामीले एउटा राज्यको यो शासकीय स्वरूपका सन्दर्भमा, राज्यको पुनर्संरचनाको स्वरूपमा हाम्रा दृष्टिकोणहरू किन त्यसरी गए भन्दाखेरि एक त हामी सहमति चाहन्छौँ। हामी एउटा विषयवस्तुमा आफ्नो एजेन्डालाई राखेर त्यसैमा टेकेर बस्यौँ भने त त्यसैको धुरीमाथि सबै पार्टी आउन्, सबै मान्छे आउन् भन्ने कुरा त त्यो लिन सकिँदैन।
यो लचकता हो उसो भए।
यो स्पष्ट रूपमा यथार्थ स्थितिमा सबैलाई समेटेर मात्रै राज्यलाई चाहिँ शान्ति स्थापना गर्न सकिन्छ। कुनै पनि शक्तिलाई निषेध गरेर, कुनै पनि विचारलाई चाहिँ समाप्त पारेर अगाडि बढ्न सकिँदैन। परिस्थिति यस्तो छ। यो परिस्थितिको ठोस विश्लेषणको ठोस क्रियाकलापको आधारमा हामीले यो पहिचानको मुद्दालाई हामीले समातेका छौँ र यो हाम्रो देश जुन परिवेशमा छ, जुन बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, भौगोलिक विविधताले ढाकिएको चाहिँ एउटा नेपाल, एउटा सुन्दर नेपालको जुन परिकल्पना छ, यो कल्पनालाई सार्थक रूप दिने भनेको पहिचानलाई सम्झन गर्ने हो। पहिचान भनेको देखाउनको निम्ति होइन, त्यसको चाहिँ एउटा अस्तित्व चाहिँ रक्षा र त्यसको अस्तित्व बोधको हिसाबले लाने हो। त्यो अस्तित्व बोध र त्यसको अधिकारलाई पहुँचलाई सुनिश्चित गर्ने कुरा हो। देखाउनका निम्ति खोक्रो नारा दिने अनि व्यवहारमा चाहिँ भित्र केही पनि चाहिँ खुला कुराहरू नराख्ने, यस्ता परिवेशले जनतालाई झुक्याउने काम गर्दछ, राष्ट्रलाई अल्मल्याउने काम गर्दछ र विदेशी प्रभुहरूको चाकडी मात्रै गर्दछ। त्यसकारण हामी भन्छौँ कि त्यो देखिने र भेटिने र चाहिँ त्यो लेखिने स्पष्ट जनताको सहभागिता, पहुँच र अधिकारको सवालसँग जोड्ने हो भने यो पहिचानको मुद्दा हुन्छ। त्यस कारणले हामीले 7 प्रदेश हामीले बहु पहिचान सहितको संविधान भनेका छौँ, एउटा सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता भनेका छौँ र यो कुराले राष्ट्रव्यापी रूपमा समर्थन पाएको छ।
बहुपहिचान।
यो दृष्टिकोण एमालेको जुन चाहिँ समातेको छ, यो अडान समातेको छ, यस धुरीभित्रै चाहिँ एनकिन प्रकारेण सबै शक्तिहरू पछाडि लागेको हामीले महसुस गरेका छौँ। अब चाहिँ नचाहिने कुरा गरेर, एउटा सार्थक निर्णायकमा पुर्याउन नसक्ने कुरा गरेर, केही पङ्क्तिलाई आफ्नो भितमा गुमराह पारेर, केही शक्तिलाई केही एउटा धार्मिक आडमा, केही चाहिँ एउटा जातीय आडमा, यस्तो किसिमको परिपाटीले हामीले चाहिँ नेपाललाई रुवान्डा बनाउन छैन। हामीले नेपाललाई एउटा ध्वंस रहेको मुलुकको रूपमा स्थापित गर्नु छैन। यहाँ त बुद्धलाई सम्झेर त्यसको कसम खाएर हामी अगाडि बढ्न जरुरी छ र त्यो परिवेशमा हेर्दाखेरि हामीले 7 प्रदेशलाई विशेष गरी एउटा चाहिँ योजनाबद्ध ढङ्गबाट लान सकिन्छ, विकासका हिसाबले, यसको आर्थिक संरचनाका हिसाबले, यसको नयाँ नेपालको निर्माणको हिसाबले र विकासका हिसाबले र विविधताको हिसाबले यो चाहिँ एउटा एकदमै सन्तुलित चाहिँ हाम्रो आवाज नेपालको परिवेशमा धेरै बुद्धिजीवीहरूको बहसपछि, जनताको चाहनापछि आएको निष्कर्ष हो। एमाले यही चाहन्छ, यो आफ्नो मात्रै कुरालाई चाहिँ लिएर अगाडि बढ्न चाहँदैन, सबैको कुरा समेट्न चाहन्छ। जहाँसम्म हामीले एउटा चाहिँ भौगोलिक चाहिँ हिसाबले, एउटा त्यसको चाहिँ एउटा पहुँचको हिसाबले, जुन हामीले चाहिँ एउटा चाहिँ स्रोतका हिसाबले, कामका हिसाबले यी हरेक कुराहरूलाई जुन उठान हामीले गरिरहेका छौँ र त्यो उठानलाई जोड्दाखेरि हामी आवश्यकता अनुकूल जाने प्रक्रियामा पनि हामी सहमत हुन सक्छौँ। तर यो सहमत हुने मुद्दा भनेको जनतासँग जोडिएको मुद्दा हो, राष्ट्रसँग जोडिएको मुद्दा हो। त्यसलाई तथ्य र सत्यको आधारमा हामी टुङ्गो लाउन चाहन्छौँ। त त्यो परिवेशमा कुनै अडानले त्यो निर्णायक भूमिका खेल्दैन र त्यस कारणले त्यो अडान यस्तो अर्थमा हुन पर्यो, राष्ट्र जनतालाई घातक हुने कुरा भयो भने हामी अडान छोड्दैनौँ र राष्ट्रलाई जनतालाई घाटा नहुने, सबैको अस्तित्व बोध हुने र सबैलाई चाहिँ त्यो खालको अपनत्व चाहिँ लिन सकिने संविधान बनाउनको निमित्त हाम्रो त्यो खालको चाहिँ विशेषता, त्यो खालको दृढ सोचका साथ लिएको लचकता हो। लचकता नाम भनेको अलमल गर्ने कुरा होइन, त्यो एउटा अस्तित्वबोधको कुरा हो। किन एउटा फुलबारीमा सबै खालका फुलहरू फुल्न दिनुपर्छ भन्ने कमरेड माओ सेतुङको जुन खालको भनाइ छ, त्यो कुरालाई हामीले राम्रोसँग चाहिँ बुझेका छौँ, राम्रोसँग पकड गरेका छौँ। यसलाई सस्तो नारा होइन कि यो व्यवहारमा लागू गर्न चाहन्छौँ। यो परिवेशमा नेकपा एमाले यस अर्थमा हामीले आफ्नो चाहिँ पहिचानका निम्ति यो मुद्दालाई सशक्त ढङ्गले हामीले लिएछौँ। यसमा दोधारे कुरा होइन, यो एक यसको दृढ सङ्कल्प र दृढ दृष्टिकोण हो।
अब यो मदन भण्डारीले ल्याएको जुन जनताको बहुदलीय जनवाद, यसैलाई बोकेर एमाले केही समय हिँड्यो र भन्ने गरिन्छ नेकपा एमाले जनताको बहुदलीय जनवाद जबजलाई त्यागेर माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, जबजलाई प्रचण्डलाई हस्तान्तरण गर्नुभयो, त्यस पछाडि आफू प्रधानमन्त्री बन्नुभयो माधव कुमार नेपाल, त्यसपछि फेरि झलनाथ खनाल माधव कुमार नेपाललाई सत्ताबाटै पल्टाएर फेरि त्यसपछि आफै प्रधानमन्त्री बन्नुभयो, जुन नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ। यो भन्ने आरोप छ नि यहाँहरूलाई।
र आरोप लगाउनेहरूले के आधारमा आरोप लगाउँछन् त्यो उहाँहरूसँगै गर्ने प्रश्न हो। कतिपय आरोपहरू बहुदलीय
सिद्धान्त छोड्नु भएको हो यहाँहरूले?
परिवेशमा यस्ता कुरा उठ्न सक्छन्। यो सिद्धान्त छोड्ने त प्रश्नै आउँदैन। नेकपा एमाले कमरेड पुष्पलालको दृष्टिकोणको साथ आजसम्म निरन्तर गतिमा छ र त्यो पुष्पलाल कमरेडले अगाडि सार्नुभएको दृष्टिकोणलाई नेपालको सन्दर्भमा र नेपालमा चाहिँ जुन परिवेश खडा भयो 2046 पछि, त्यो परिवेशलाई र विश्व कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले चाहिँ अब बुर्जुवा शक्तिहरू, पुँजीवादी शक्तिहरू जो जनतासँग होली खेल्न चाहन्छन्, जनतालाई गुमराह पार्न सक्छन्, ती शक्तिहरूलाई निस्तेज गर्ने बाटोको रूपमा हामीले जबजलाई लिएका हौँ।
हजुर।
र यो विश्वव्यापी रूपमा येनकेन प्रकारेण यो कुरालाई विश्वभरका कम्युनिस्ट आन्दोलनमा एउटा प्रमुख भूमिका यसको रहेको छ, जसको then comrade Madan भण्डारीले जान्छ। त्यो then भनेको नेकपा एमालेको नेपाल कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि हो र एउटा सृजनात्मक चाहिँ एउटा मार्क्सवादी दृष्टिकोण हो। यो दृष्टिकोणलाई समातेर हामी एउटा दिगो ढङ्गबाट समाजवाददेखि समयवादसम्म पुर्याउने हाम्रो दृष्टिकोणलाई अगाडि सारेका छौँ। यो सन्दर्भ हामीले मात्रै होइन, नेपालका कम्युनिस्टहरू जति पनि विभाजित रूपमा रहेको छ र ती विभाजित रहेका कम्युनिस्टहरूले यो विचारलाई प्रत्यक्ष अप्रत्यक्ष बोकेको छ।
हजुर।
र अस्ति तपाईँले चाहिँ कमरेड प्रचण्डको बाबुरामको दृष्टिकोण बुझ्नुभयो, त्यसले के पछ्याइरहेको छ भने उनीहरू कमरेड मदन भण्डारीको दृष्टिकोणलाई उनीहरूले बोक्न खोजेको र त्यो ब्यानरभित्र राखेर आफूलाई चोखो गराउने प्रयत्न गरिरहेका छन् र जनताले त्यो बुझिरहेका छन् कि वास्तवमा नेपालको सम्पूर्ण जनसमुदाय चाहिँ को दृष्टिकोणको हिसाबले, सैद्धान्तिक व्यवहारिक दृष्टिकोणको हिसाबले कमरेड मदन भण्डारीको सोचलाई स्वीकार गर्छन्। कसैले बुझेर स्वीकार गर्छन्, कसैले उनको इमान्दारिता लिएर गर्छन्। नेपालको भौगोलिक परिवेश र विविधतालाई समातेर बोकेको अवस्थामा यो कुरो आइरहेको छ। त्यस कारणले यो चुनावको सन्दर्भमा उनीहरूले कमरेड पुष्पलाललाई नजिक ठान्लान् अथवा मदन भण्डारी नजिक ठान्लान्, त्यो उहाँहरूको चाहिँ आवश्यकताले त्यस्तो गर्न पुग्यो। तर हामी भने
हुन्छ।
हामी अब जिल्लातर्फ फर्क्यौँ।
हामी त स्पष्ट रूपमा त्यही विचार र दृष्टिकोण बोकेर अगाडि बढेका छौँ। यही दृष्टिकोणलेबाट हामी जनताको मुक्ति, राष्ट्रको स्वाधीनता जोगाउन सक्छौँ भन्ने दृष्टिकोण बोकेको हुनाले कहिले पनि पुष्पलाल र मदन भण्डारीसँग नेकपा एमाले छुट्टिन सक्दैन र यो अभिन्न अङ्गको रूपमा नेकपा एमाले लिन्छ र यसको नेतृत्व लिन्छ।
श्रेष्ठज्यू, अब हामी जिल्लातर्फ फर्क्यौँ। यहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। अब यो रूपन्देही जिल्लामा नेकपा एमाले प्रचार प्रसार लगायतका कामहरू अहिले अगाडि बढाइरहेको छ। यद्यपि यहाँ क्षेत्र नम्बर 4 मा मात्रै केन्द्रित हुनुभयो भन्ने यहाँलाई आरोप छ, किन जिल्लाका हरेक स्थानमा पुग्नु भएको छैन?
के छ भने रूपन्देही जिल्लाको अध्यक्षको नाताले म अहिले पनि चाहिँ रूपन्देही जिल्लाको निर्वाचन परिचालन कमिटीको संयोजक र प्रमुख भूमिका मेरो छ र मैले त्यो मेरो दायित्व हो।
हजुर
यो दायित्वबाट म कहिले पनि अलग रहन सकिँदैन। म सातवटै क्षेत्रका त्यहाँ परिचालन कमिटी, त्यहाँका चाहिँ अब जिम्मेवार उम्मेदवारहरूसँग म मेरो एकदमै नजिकबाट मेरो त्यो चाहिँ कुरा हुन्छ, भेटघाट हुन्छ, कुरा हुन्छ, अनुगमन हुन्छ र ती सबैको विशेषको आधारमा हामी अगाडि बढ्छौँ। र यसको हाम्रो कार्यविभाजनको पाटो हो।
हजुर
कार्यविभाजनको पाटोमा हामीले विशेष गरी जिल्लाको परिचालनको संयोजक हैसियतले प्रमुख भूमिका त संयोजकको रहन्छ डे टु डे, र त्यसमा कार्यालयको संयोजन गर्नको निम्ति उपाध्यक्षलाई हामीले मूलत कार्यालयको व्यवस्थापनमा हामीले जिम्मेवारी दिएका छौँ र त्यसपछि हाम्रो कामको विभाजन छ।
हजुर
र यो 4 नम्बर क्षेत्र यसलाई चाहिँ हामीले रूपन्देही जिल्लाको प्रमुख क्षेत्र मात्र होइन, लुम्बिनी अञ्चलकै एउटा महत्त्वपूर्ण क्षेत्र भएको नाताले हामीले यसलाई विशेष प्राथमिकता आजदेखि होइन, केही पहिलादेखि दिइरहेका छौँ। यो थलोको प्रभाव भनेको यो जिल्लाको सेन्टर मात्र होइन, यो पश्चिमाञ्चलकै एउटा नाकाको रूपमा रहेको कारणले समग्र चाहिँ यहाँ पश्चिमी क्षेत्रको विकासका अवधारणाका सवालमा यहाँबाट विस्तारित हुन्छ र यो मोडालिटीको हिसाबले पनि यहाँको चाहिँ चुनावलाई महत्त्वबाट टाढा राख्न मिल्दैन। यसको अर्थ यो होइन कि हामीले देशको चाहिँ एमाले बहुमत चाहिँ ल्याउने सन्दर्भमा रूपन्देहीमा बहुमत ल्याउने कुरा हाम्रो प्रमुख मुद्दा छ।
हजुर।
हामी 7 क्षेत्रमध्ये हामी 5 क्षेत्रलाई चुनावलाई सुनिश्चित गर्ने अवस्थामा छौँ र त्यो प्रक्रियामा आबद्ध साथ अगाडि बढेका छौँ, होइन?
हिजो मात्रै नेपाली काङ्ग्रेसका उपसभापतिले पनि यही कुरा गर्नुभयो।
यस कारणले सबैले यो कुरा गर्लान्, हाम्रो जनाधार, हामीले विकासमा गरेको चाहिँ ल्याएको अवधारणा, जनतामा ल्याएको उत्साह र यहाँको भौगोलिक परिवेशले एमालेका दृष्टिकोणपूर्वक कामहरूको लागि चाहिँ अगाडि बढाएको सन्दर्भमा हामी अगाडि पछाडि जसले जहाँ राख्ला त्यो जनताले जहाँ राख्छन् त्यो कुरा हामी स्वीकार गर्छौँ। तर मूलत के छ भने हाम्रा दृष्टिकोणहरू कार्यान्वयन गर्ने प्रक्रममा एमाले मात्रै यो प्रतिबद्ध र योजनासँग अगाडि बढ्न सक्छ। त्यो भिजन र कार्यक्रम र त्यो इमान्दार एमालेसँग छ भन्ने पहिचान जो कोही प्रतिपक्षीलाई सोध्नुभयो भने पनि एउटा इमान्दारपूर्वक भन्ने सन्दर्भमा मलाई लाग्छ कि उहाँहरूले एमालेलाई भुल्नुहुने छैन। तर मूलत के छ भने यी सबै सवालमा काम गर्दाखेरि हामी सातै क्षेत्रमा हाम्रो राम्रो सशक्त प्रभाव एमालेको अगाडि बढेको सन्दर्भ छ। त्यो चाहे त्यो विचारका हिसाबले होस्, चाहे त्यो विकासका हिसाबले होस्, चाहे त्यो हाम्रा इमान्दारिताका हिसाबले होस्, यी सबै सवालहरूमा कसैले नकार्न सक्दैन। कुरो यति मात्र हो कि 4 नम्बर क्षेत्रमा जसरी हामीले विशेष महत्त्व राख्छौँ, यो एउटा यहाँको भौगोलिक परिवेश र आवश्यकताले यो हुन पुगेको छ र त्यस कारणले पनि म 4 नम्बर क्षेत्रको चाहिँ मा सरोकार राख्ने र यहाँ पूर्व नगर प्रमुख भएकै नाताले पनि मान्छेले मसँग बढी चाहिँ अब जनताले त्यो कुरा अपेक्षा हामीसँग राख्छ र त्यो कारणले मान्छेले त्यो देखेका हुन्।
हजुर, बढी केन्द्रित हुनुभयो यहाँ।
त्यस कारणले हामी त्यो कुरालाई हेरिरहँदा अन्त क्षेत्र गौण र यो प्रमुख होइन, सबै समान हुन्। समान मध्ये पनि विशिष्टता के हो र प्रतिपक्षीहरू त्यसलाई के गर्दैछन् र आवश्यकता के हो भन्ने आधारमा त्यो चाहिँ जिल्लाले गरेको निर्णयको आधारमा हामी अगाडि बढ्ने कुरा हो। यो व्यक्तिगत कुरा होइन, हाम्रो कामको परिभाषित जिम्मेवारीको हिसाबले आफ्नो कामलाई अगाडि बढाउँछौँ।
अब क्षेत्र नम्बर 4 रूपन्देही अलिकति एमालेको लागि तपाईँहरूले भन्दै हुनुहुन्छ, हुन त एमालेको किल्ला हो भन्नुभएको छ होइन, तर क्षेत्र नम्बर 4 मा सहज जित छैन एमालेको भन्ने कुरा पनि छ। यद्यपि डाक्टर बाबुराम भट्टराई माओवादीबाट हुनुहुन्छ, वरिष्ठ नेता, प्रधानमन्त्री भइसकेका मान्छे र बुटोलका पुराना नेता, पुराना सभासद पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका सूर्यप्रसाद प्रधान, यहाँहरू बिचमा चुनाव लड्दै हुनुहुन्छ, चुनौती छ जस्तो लाग्दैन?
मलाई लाग्छ के छ भने यो रूपन्देही जिल्लाको 4 नम्बर क्षेत्रको हकमा मैले यहाँको स्थानीय निकायको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको र नेपालकै सन्दर्भमा एउटा बुटोल नगरपालिकालाई संस्थागत सुशासनमा 1 नम्बरमा पुर्याउने काममा चाहिँ हामीले जुन काम गऱ्यौँ त्यो अहिले पहिचानको विषय बनिसकेको छ। यो कसैले नकारेको विषय होइन, राष्ट्र अन्तर्राष्ट्रले का चाहिँ दात्री निकायहरूले पनि स्वीकारेको विषय हो।
हजुर,
तर कुरो के छ भने यो सन्दर्भमा अगाडि बढ्दाखेरि रूपन्देही जिल्लाको 4 नम्बर क्षेत्र हाम्रा काम र हाम्रा चाहिँ एउटा इमान्दारिता र हामीले गरेको मेहनत, जनतासँगको नजिकको सुख दुःखको सम्बन्ध राख्ने पार्टीको हिसाबले हाम्रो एक खालको किल्ला बनिसकेको अवस्था हो।
किल्ला भनेको के हो, आधार के हो बताइदिनुहोस् न।
आधार के हो भनेको यहाँको जनतासँगको सम्बन्ध, यहाँका विकासको अवधारणासँग एमालेसँग जोडिएको सम्बन्ध, यहाँका सामाजिक विकासका कुरा, यहाँका सामुदायिक विकासका कुरा, यहाँका चाहिँ वातावरणीय विकासका कुरा, यहाँका चाहिँ हरेक पूर्वाधार विकासका कन्सेप्टहरू, यहाँका चाहिँ जति पनि क्रियाकलापहरू हुन्छन् त्यो एमालेको चाहिँ केन्द्रबाट घुमिरहेको छ। र यो घुमिरहेको कुरा भनेको हाम्रो साङ्गठनिक आधार हो, हाम्रा एमालेका चाहिँ कार्यकर्ताको कुशलता हो, हाम्रो कार्यकर्ताको दृढ निश्चित र इमान्दारिता हो र जनतासँगको सुख दुःखको साथीको रूपमा स्पष्ट रूपमा काम गरेको थलो हो। तर यसलाई जसले भुलाउन खोजे पनि उसको अन्तर संस्करणबाट उसले त्यो भुलेको हुँदैन। चाहे तपाईँ चाहिँ 51 सालको चाहिँ अब परिवेशदेखि एमाले यो देशमा एउटा एक खालको एउटा देशको आवश्यकता रूपले नेतृत्व गर्ने काममा आइपुग्यो। केही राजनीतिक टुटफुट घटनाहरू नभएको भए सायद यो देशमा द्वन्द्व पनि आउने थिएन, यो देशमा त्यस्तो खालको आवश्यकता महसुस पनि हुने थिएन र सबैले चाहिँ यो एउटा काम गर्ने अवसर र सबैको एउटा चाहिँ एउटा मुलुक निर्माणमा जाने अवस्था हुन्थ्यो। यो अवस्थालाई ल्याउने क्रममा त म सबभन्दा पहिले नेपाली काङ्ग्रेसको एउटा सर्वसत्तावादी सोच र नेपाली काङ्ग्रेसको यथास्थितिवादी सोच, नेपाली काङ्ग्रेसको विकासप्रतिको धारणामा चाहिँ भएको चाहिँ खोट र उसले एउटा परम्परागत सोचको कारणले द्वन्द्व निम्तिएको हो, जुन द्वन्द्वको कारणले 10 वर्षसम्म देश अल्मलिने काम रह्यो र जसलाई एउटा एक खालको एउटा चाहिँ एउटा शान्ति मुलुकलाई चाहिँ जुन खालको एउटा द्वन्द्वमा मिसाउने काम गर्यो त्यसमा प्रमुख चाहिँ दोष नेपाली काङ्ग्रेसको थियो। र यहाँलाई थाहा छ त्यति बेलाको चाहिँ घटनाहरू परिवेशहरू हुन्छ नि, यदि फेरि इतिहासमा पल्टियो भने नेपाली काङ्ग्रेसको जुन खालको घमण्ड थियो, जुन खालको सर्वसत्तावादी सोच थियो, जुन खालको विगतका उसले चाहिँ 15-17 सालभित्र गरेका घटनाहरू थिए, जुन घटनाहरू जनताले अहिले पनि नेपाली काङ्ग्रेसप्रतिको चाहिँ मोह चाहिँ भङ्ग भइसकेको अवस्था हो। र कसैले गाली गर्नु पर्यो भने पनि तेरा घरमा काङ्ग्रेस पसोस् भन्ने खालको सम्म हामीले चाहिँ इतिहासमा पाउँछौँ।
ठिक छ श्रेष्ठज्यू, म
यसको यो खालका दुर्बुद्धिले गर्दा यो भएको घटना हो। त्यसपछि यी घटनाहरूको कारणले नेपाली काङ्ग्रेस त जित्ने प्रश्नै आएन। नेपाली काङ्ग्रेसले अब नयाँ पुस्ताले बोक्नै सक्दैन, त्यो परिवर्तनको वाहक शक्ति हुँदै होइन, त्यो विकाससँग त्यो जोडिँदै जोडिँदैन, विकासमा ऊ एकदमै अलमलमा छ, विकासको चाहिँ इमान्दारिताप्रति उसको दृष्टिकोणै छैन। तपाईँहरू अब देशमा भ्रष्टाचारीहरू खोज्न जानु पर्यो भने कि त काङ्ग्रेसभित्र खोज्नु पर्यो र त्यसभन्दा अझ बढी खोज्नु पर्यो भने एमालेतिर खोज्नु पर्यो भन्ने कुरो त चाहिँ हामीले यसमा यस्तो दृष्टिकोणमा अहिले हामीसँग त्यो खालको अवस्थै छैन र त्यो अवस्था हामीले देखिएको पनि छैन।
एमाले यसमा मुछेकै छैन यहाँहरू भन्नु होइन?
भोलि भयो भने हामीले त्यो खालको हेरौँला, तर अहिलेसम्मको इतिहासमा एमाले भ्रष्टाचारहरूको एउटा ठुलो चाहिँ समूह रहेको पार्टीको रूपमा एमाले देखिँदैन, किनभने त्यसभित्र केही कमी कमजोरी होला, त्यो अर्को अर्थ लिन सकिन्छ। तर तुलनात्मक अध्ययन गर्ने हो भने एमाले तुलनात्मक रूपमा सबभन्दा एउटा चाहिँ यी आर्थिक पक्षसँग नजोडिएको पार्टीको रूपमा चाहिँ जनताले पनि हेरेका छन्, हामीले बुद्धिजीवीले हेरेका छन्।
नराम्रो भित्रको कम नराम्रो भन्न खोज्नु भयो।
स्वाभाविक रूपमा त्यस्तो हुनसक्छ, नेपालको यो अन्यल राजनीतिक परिवेशमा यस्तो हुनसक्छ। त्यस कारणले तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि हामी एमाले नै सबभन्दा राम्रो चाहिँ छ भन्ने कुरो हामीले तथ्यगत आधार हामीसँग छन्।
ठिक छ, अब किल्ला किल्ला भन्दै आउनु भएको छ। यद्यपि 2056 सालमा नेपाली काङ्ग्रेसले जितेको क्षेत्र हो यो क्षेत्र नम्बर 4, 64 सालमा यहाँहरूले जित्नुभयो नेकपा एमाले। अब तपाईँहरूले किल्ला भन्ने आधार चाहिँ सङ्गठनलाई हेर्नुहुन्छ कि मतदातालाई हेर्नुहुन्छ कि तपाईँहरूले के हेर्नु भएको छ छोटकरीमा?
मैले तपाईँलाई भने कि यो लाल किल्लाको रूपमा स्थापित किन भयो? मूलत राष्ट्रव्यापी रूपमा तपाईँको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने निरङ्कुशता विरोधी आन्दोलनमा त्यति बेला नेकपा माले सबैभन्दा शक्तिशाली, सबैभन्दा लोकप्रिय, सबैभन्दा जनाधार भएको पार्टीको रूपमा सबैले मानेको कुरा हो।
हजुर
नेकपा मालेबाट वाममोर्चा भयो, वाममोर्चाबाट नेपाली काङ्ग्रेसको गणेशमानले चाहिँ नेतृत्व गरेको काङ्ग्रेस हुँदै हामी 46 सालको आन्दोलनबाट यहाँ आइपुगेका छौँ र त्यो आन्दोलनको प्रतिफलको रूपमा सारा उपलब्धि लिन नेपाली काङ्ग्रेसले खोज्यो, जसले गर्दा गिर्जाहरूले भन्न थाले माले मसाले मण्डले एकै हुन्, जो सँगै आएको सारथीलाई फ्याँकेर बदनाम गरेर आफ सर्वसत्तावादी सोच लिएको कारणले नै यो देशमा दुर्भाग्य निम्तिने काम भयो।
हजुर
र यो स्थिति गइसकेपछि जब 51 सालको सरकारले चाहिँ जनताले एमालेलाई एकल सरकारको रूपमा स्थापित गरायो, जसमा मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री हो, त्यति बेलाको विकासका दृष्टिकोणहरू नेपाललाई एउटा विकासमा काँचुली फेर्ने अभियानको रूपमा त सबै दलले स्वीकारिसक्यो नि। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, 900का कार्यक्रमहरू, अनि वृद्ध भत्ता दिने सवालहरू, यी सामाजिक मुद्दाहरू, सामाजिक सुरक्षाका मुद्दा, विकासका मुद्दा, राष्ट्रलाई एउटा दिगो ढङ्गले अगाडि बढ्ने मुद्दा र जनतालाई बलियो बनाउने, गाउँ सरकारलाई चाहिँ बलियो बनाउने, नगरपालिका सरकारलाई बलियो बनाउने, यस्ता दृष्टिकोण कसबाट आए?
यहाँहरूले खालि हजुर, तर श्रेष्ठज्यू
यो त यो विकासको कन्सेप्ट नयाँ चाहिँ मोडेलको रूपमा, अरूभन्दा नयाँ मोडेलको रूपमा देखियो नि त।
हजुर,
यो आधारलाई पक्रिँदाखेरि जनता र एमाले एउटा ढुङ्गा र माटोको सम्बन्ध रह्यो, जसले गर्दा हाम्रा सङ्गठन विस्तार भए र इमान्दार नेता कार्यकर्ता एमाले भित्र आउन लालयित भएर त्यो काममा चाहिँ आए र यसलाई फुटाउन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका चाहिँ विभिन्न खालका विचारहरू, काम घटनाक्रमहरू चाहिँ मदन भण्डारीको हत्यापछि जुन खालको अवस्था आयो त्यो कारणले पार्टीभित्र टुटफुटका कुराहरू फैलिए, जसको कारणले गर्दा एमाले विभाजित हुन पुग्यो। त्यो दुर्भाग्यपूर्ण इतिहास हो र त्यो इतिहासलाई सम्झेर भएन। त्यो इतिहासलाई सच्याउने क्रममा फेरि कम्युनिस्ट पार्टीहरू एकीकरण गर्ने प्रक्रियामा फेरि एकीकरण हुँदै आएर यो अवस्थामा हामी आइपुगेको अवस्थामा 64 सालदेखि फेरि हामी यसलाई अगाडि आउने र एकीकृत हुने सोचमा छौँ। र अहिले पनि वाम एकता अहिलेको आवश्यकता हो। अहिले पनि लेफ्ट फ्रन्टहरूको चाहिँ विकासप्रतिको अवधारणा, जनताको मुक्तिको अवधारणा त्यो आवश्यकता हो। त्यो आवश्यकतालाई बोध गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसको नेतृत्व एमाले गरिरहेको छ।
हामी अन्त्यमा पनि छौँ, छोटकरीमा भनिदिनुहोस् है, हामी अन्त्यमा छौँ। अब 2051 सालमा जुन नेकपा एमाले जुन सत्ता सम्हाल्यो, त्यही खालको त्यतिखेर गरेको 9 महिने शासनकालमा जुन चाहिँ एमाले राम्रा काम गर्यो, तिनै राम्रा कामलाई मात्रै एमाले देखाउँदै हिँडिरहेको छ अहिलेको संविधान सभाको चुनावमा पनि, होइन, तिनै एजेन्डा देखाइरहेको छ। यद्यपि गणतन्त्र प्राप्तपछि नेकपा एमालेका दुईवटा सरकार भए, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो। त्यो बेलामा नेकपा एमाले केही गर्न सकेन भन्ने यहाँहरूको कुरा हो।
त्यो होइन, तर देशको परिस्थिति र त्यति बेलाको चाहिँ निर्वाचित सरकार अथवा चाहिँ त्यति बेलाको चाहिँ संयुक्त सरकार, त्यति बेला हाम्रा दृष्टिकोणहरूमा आएका कामहरूमा त्यो निर्भर रहन्छ। र किनभने हामी सहमतिको सरकारको निर्माणमा अगाडि बढेको, संविधान निर्माण गर्ने प्रमुख कामका निम्ति माधव नेपालले राजीनामा दिएको, संविधान निर्माणको निम्ति सहज बनाउनलाई जेएन खनालले चाहिँ राजीनामा दिएको, तर संविधान निर्माणको लागि भत्काउनको निम्ति बाबुराम भट्टराईले चाहिँ विघटन गरेको, यो कुराको अन्तर त हामीले बुझ्नु पर्यो र बुझिरहेको अवस्था छ नि त।
ठिक छ। अब
र त्यस कारणले यो परिवेशमा यो संविधान निर्माणमा बाधक शक्तिको रूपमा ए माओवादी नै हो भन्ने कुरालाई दुईमत छैन। त्यसका चाहिँ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, जुन भट्टराईले एउटा जीवित संविधान सभालाई एउटा चाहिँ हत्या गर्ने काम भयो। यो नै दुर्भाग्यपूर्ण इतिहास सुरु भयो।
त्यतिखेर सभामुख नेकपा एमालेका हुनुहुन्थ्यो नि, यहाँलाई यो याद पनि छ होला, सभामुख त नेकपा एमालेकै हुनुहुन्थ्यो नि,
हजुर, हेर्नु, सभामुख चाहिँ भनेको, सभामुखको भूमिका भनेको एउटा सबैको दृष्टिकोणहरूलाई बोकेर चाहिँ त्यो आफ्नो निर्णायक भूमिका जाने कुरा हो।
भूमिका के हुन सक्थ्यो? बैठक बसाल्न सक्ने?
संवैधानिक अधिकार भनेको त स्वाभाविक रूपमा सबैको आफ्नो अधिकार हुन्छन्। सरकारले गरेका नीति निर्णयहरू, दृष्टिकोणहरू चाहिँ संविधान सभा मार्फत जनतामा पुर्याउने हो। त्यसको अभिभावकत्व चाहिँ निश्चित रूपमा संविधान सभाले चाहिँ को चाहिँ अध्यक्षले गर्नु चाहिँ भयो र त्यो प्रक्रियामा जाने प्रक्रियामा सरकारको दृष्टिकोण, उसले लिने निर्णय, उसका कार्यक्षेत्र अधिकारलाई बिचेर सभामुखले अगाडि जान मिल्दैन र अगाडि जाने परिस्थितिले द्वन्द्व निम्त्याउँछ र द्वन्द्व निम्त्याएपछि स्वाभाविक रूपमा चाहिँ एउटा सहमतिको राजनीति अगाडि बढ्न सक्दैन। त्यो परिवेशमा सरकारले गरेको चाहिँ निर्णयलाई बर्खिलाफमा गएर एउटा अध्यक्षले जानु भनेको संवैधानिक निर्णय प्रक्रियामा पनि अवरुद्ध गर्ने हो र संविधान निर्माणको काममा असहमति चाहिँ हुने प्रक्रिया जारी हुने हो, फेरि द्वन्द्व निम्तिने कुरा हो। त्यो काम कहिले पनि संविधान सभाको चाहिँ सभा अध्यक्षले गर्न सक्ने विषय पनि थिएन, गर्नुपर्ने उहाँको त्यो क्षेत्र पनि थिएन। त्यो परिवेशमा आएका चाहिँ यो दुर्घटना हो भन्ने मलाई लाग्छ।
हामी एकदमै अन्त्यमा छौँ, म दुई तिनवटा मात्रै कुरा गर्छु, छोटकरीमा उत्तर दिनु होला।
हजुर,
यहाँ जनजातिको प्रतिनिधि पनि हुनुहुन्छ, नेकपा एमालेको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र नेकपा एमाले भित्र रहेका जनजातिहरूलाई यहाँले आफ्नो पार्टीमा अड्याउन किन सक्नु भएन?
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
छोडेको छोडै हुनुहुन्छ।
किन आदिवासी जनजातिको मुद्दा सही दृष्टिकोण र सोचलाई ल्याउने हो भने 2042 सालदेखिको चाहिँ तपाईँ दस्तावेज हेर्नुभयो भने जनजाति सम्बन्धी मुद्दालाई उठान गर्ने, निर्णायक भूमिका पुर्याउने र संविधान सभामा अथवा चाहिँ संसदमा र संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन खालको आइएलओ चाहिँ सन्धि 169 कुरा छ त्यो स्थापित गर्ने एमाले हो।
169।
त्यो स्थापित गर्ने भूमिका सभाध्यक्ष सुभाष नेमाङको हो र त्यो मुद्दा एमालेसँग जोडिएको मुद्दा हो। त्यसलाई खटपट तुल्याउने, अल्मल्याउने कोसिस जो कोहीले गर्छ भने त्यो दुस्साहस मात्रै हो। र जहाँसम्म आदिवासी जनजातिको मुद्दा हो, एमाले जतिको चाहिँ सन्तुलित र चाहिँ त्यो खालको हक अधिकार र पहुँच र प्रतित्वको सवालमा, सहभागिताको प्रश्नमा एमाले जनजातिको क्षेत्रमा स्पष्ट साथ अगाडि बढेको छ।
यहाँको व्यक्तिगत कुरा गर्दैछु म। हजुर।
अरूका कुराहरू तपाईँ हेर्नुहोस्, माओवादीको घोषणापत्र हेर्नुहोस्, आदिवासी जनजातिका मुद्दाहरूले उसले कुनै मुद्दामा स्पष्ट चाहिँ दृष्टिकोण साथ दिन सकेकै छैन। उसले खोक्रो नारामा एकल राज्यको मात्रै कुरा गर्छ, नाम राज्यको राख्ने, काम जति अन्य जातिको गर्ने कुरा उसले गरिरहेको छ। हामीले त नाम र कामलाई पहिचानका सहित आदिवासी जनजातिको हक सुनिश्चित गर्ने, दलितहरूको हक सुनिश्चित गर्ने, महिलाहरूको गर्ने, सञ्जीव वर्गको गर्ने, मजदुरको गर्ने दृष्टिकोणका हिसाबले हामी संविधानमा संवैधानिक अधिकार सहितको सङ्घीयता हामी चाहेका छौँ। र एउटा जातको निम्ति दिने र चाहिँ उनीहरू अधिकारबाट वञ्चित गरिदिने र गुमराह गर्ने र चाहिँ केही चाहिँ जुन खालको हुने खाने शक्तिको रूपमा आएको चाहिँ जुन माथिल्लो जातवर्गको नामबाट सत्ता सञ्चालन गर्ने र पार्टीको बागडोर समात्ने बागडोर चाहिँ भट्टराई र चाहिँ प्रचण्ड जस्ताको अभिव्यक्ति र उनका क्रियाकलापहरू यो चाहिँ एउटा नेपाली जनताको दुर्भाग्यपूर्ण इतिहास हो। यो आदिवासी जनजातिको निम्ति दुर्भाग्यपूर्ण इतिहास हो।
अब हामी क्षेत्र नम्बर 4 भित्र आउँ।
त्यसकारण यस्ता कुराहरूमा हामी लोभिनु पर्ने छैन र आदिवासी जनजातिको मुद्दा नेकपा एमाले स्पष्ट साथ हामी अडानका साथ त्यसको प्रतिनिधित्व, त्यसको सहभागिता, त्यसको चाहिँ पहुँचका हिसाबले हामी आफ्नो घोषणापत्र पनि स्पष्ट उल्लेख गरेका छौँ। यसमा हामी संवेदनशील छौँ, हामी आदिवासी जनजातिको पक्षमा छौँ र उहाँहरूले साथ दिनुभएको प्रति हामीले उहाँहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हामी क्षेत्र नम्बर 4 भित्र आउँ। छोटकरीमा यस नो क्वेसन जस्तो, यहाँहरूको प्रतिस्पर्धा कोसँग?
हजुर, हाम्रो प्रतिस्पर्धा कुनै पनि पार्टीसँग छैन, हामी सबभन्दा अगाडि छौँ र प्रतिस्पर्धा गरेका छन् नेपाली काङ्ग्रेस र माओवादी, उनीहरू को दोस्रो हुने भन्नेमा छन्।
अब यहाँहरूको सिट कति आउँछ जिल्लामा?
जिल्लामा हामी अहिलेसम्मको हिसाबले हामी 5 क्षेत्र एमालेको निम्ति सुनिश्चित छ र 2 क्षेत्रमा हामी सशक्त धक्का दिन्छौँ।
क्षेत्र नम्बर 4 मा कति मतले जित्नु होला?
हाम्रो अनुमान र विश्लेषणको कुरा गरेर भएन, जनताहरूको अभिमत, यहाँको बुद्धिजीवी सर्कलको चाहिँ विश्लेषण र यहाँका समुदायहरूको दृष्टिकोण हेर्दाखेरि 64 सालको निर्वाचनभन्दा हामी ठिक डबलभन्दा बढी मतले हामी चाहिँ अगाडि जान्छौँ।
अब बाबुरामलाई हराउनको लागि यहाँहरूले कङ्ग्रेससँग सहकार्य गर्दै हुनुहुन्छ भन्ने हल्ला सुनेको छु, हो?
यो कुनै कुरा यसमा सत्यता छैन। हामीले अहिले रूपन्देही जिल्लामा कुनै पनि शक्तिसँग एमाले सम्झौता गर्दैन, कुनै पनि क्षेत्रमा गर्दैन र हामी एमालेको सशक्त सङ्गठन निर्माणमा एमालेको पहिचान बिगार्ने गरी अरू पार्टीसँग सहकार्य गर्नुपर्ने अवस्था पनि छैन। त्यो गर्दा के हुन्छ भने रूपन्देहीको विकासमा, रूपन्देहीको इतिहासमा जनतालाई धोका हुन्छ। त्यस कारणले कुनै पनि शक्तिसँग हाम्रो अहिले यतिखेर सहकार्य हुन्न र हामी स्वस्थ प्रतिस्पर्धा अगाडि बढ्छौँ, हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ र सबै पार्टीलाई सँगै राखेर चाहिँ यहाँका रूपन्देहीको विकासमा, लुम्बिनीको समग्र विकासमा एउटा गौतम बुद्ध जन्म थलोको रूपमा हामीले त्यो कसम खाएर हामी अगाडि बढाएका छौँ र हामी कुनै पनि शक्तिसँग हाम्रो चाहिँ यो चुनावमा तालमेल हुने कुनै सम्भावना छैन।
तालमेल हुँदैन। अब एमाले पुरै शक्ति आफ्नो केन्द्रदेखि ओडासम्मको शक्ति क्षेत्र नम्बर 4 मा लगाएको छ जिल्लामा भनिन्छ, हो?
यो कुरा गलत। त्यस्तो भयो भने हामी 5 क्षेत्रको जित्ने दाबी कसरी गर्न सक्छौँ? हामी हरेक क्षेत्रमा
4 अलि महत्त्वपूर्ण छ, 4ले राष्ट्रिय राजनीतिमा नि प्रभाव पार्छ र लुम्बिनी अञ्चलमा पनि बढी प्रभाव पार्छ।
होइन होइन, हाम्रो 4 नम्बर क्षेत्रमा मात्रै तपाईँ 4000 भन्दा बढी सङ्गठित सदस्य छन् र हाम्रा साधारण सदस्य समेत जोड्ने हो भने हाम्रो 6000 भन्दा बढी छन्।
हजुर,
जन्मको सदस्य जोड्ने हो भने हाम्रो 10,000 जति छन्। तर 10,000 को सेरोफेरोमा त हाम्रा चाहिँ त्यो स्थापित चाहिँ हाम्रो सदस्यहरू छन् र यसको हिसाबले गर्नुहोस्, टोटालिटीमा गर्नुहोस्, तपाईँ 14-15 हजार मत त हाम्रो सुरक्षित मत छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ र हाम्रा विचारहरू, एमालेका दृष्टिकोणहरू जनतामा पुर्याउने जुन एउटा हामीलाई चाहिँ मौका दिनुभयो, मलाई मौका दिनुभयो, म समानुपातिक उम्मेदवारको हैसियतले पनि यहाँ सबैलाई आह्वान गर्दछु, जनताको ठिक भेटिने एउटा कार्यकर्ताको नाताले, ठिक जनतासँग सहकार्य गर्ने कार्यकर्ताको हिसाबले यहाँ चाहिँ जनताले मलाई लाग्छ सूर्यमा मतदान गरेर एमालेलाई अत्याधिक रूपमा विजय तुल्याउने काममा सघाउनुहोस् र यहाँको साथमा छौँ। यहाँको चाहनाभन्दा विपरीत हामी जाने छैनौँ, यहाँको सुझावलाई अपेक्षा गर्छौँ र जनताको सुख दुःखको साथी एमाले हो। यसै अर्थमा सूर्यलाई मतदान गरेर सहयोग गर्न सम्पूर्ण समुदायलाई, मतदाताहरूलाई, सम्पूर्ण बुद्धिजीवीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू विजय हुनुहोस्, यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
दर्शक, आजको समय सन्दर्भ यहाँलाई कस्तो लाग्यो, केही प्रतिक्रिया भएको खण्डमा पठाउन सक्नुहुनेछ। आजको समय सन्दर्भबाट म कार्यक्रम प्रस्तोता कपिल गेवाली पनि आज्ञा चाहन्छु। नमस्ते।